रिसेन्टली साथीहरू कुरो गर्ने भने चाहिँ T20 world cup चाहिँ वेस्ट इन्डिज र युएसएमा चाहिँ भइरहेको छ। आज चाहिँ T20 world कपको तेस्रो दिन चाहिँ श्रीलङ्का र साउथ अफ्रिका भिडिरहेको छ हैन। र तपाईले पनि पक्कै पनि T20 world cup चाहिँ हेर्न रुचाइरहनु भएको छ, हेर्न चाहनु भइरहेको छ, तर तपाईले चाहिँ कसरी हेर्ने भन्ने कुरा तपाईलाई थाहा छैन। र स्पेसली साथीहरूले चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ, हामीले चाहिँ साउदीबाट, दुबईबाट अथवा विदेशबाट कसरी चाहिँ हामीले चाहिँ हेर्ने मोबाइलबाट भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुभएको छ। सो मैले तपाईँहरूलाई चाहिँ आज भिडियो लिएर आएको छु। मैले हिजो पनि भिडियो बनाएको थिएँ, तर आज मैले तपाईँहरूलाई चाहिँ बुझाउने छु यहाँबाट तपाईँले मोबाइलबाट चाहिँ कुनै पनि देशबाट चाहिँ कसरी हेर्न सक्नुहुन्छ, संसारको कुनै पनि ठाउँबाट तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ कसरी भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ सिकाउने छु। साथीहरू, त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला, ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँग सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। अब कुरा गरौँ साथीहरू, तपाईँले चाहिँ यदि टिभीबाट हेर्न चाहनुहुन्छ र कसरी टिभीबाट हेर्ने भन्ने कुरा थाहा छैन भने मैले तपाईँहरूलाई यहाँनिर बुझाइहाल्छु। तपाईँले चाहिँ यदि टिभीबाट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलैसँग टिभीबाट नेपालमा हेर्न सक्नुहुन्छ। कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ स्टार स्पोर्ट HD च्यानलबाट चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ टिभीबाट हेर्न सक्नुहुन्छ, किनभने स्टार स्पोर्ट HD च्यानलले चाहिँ जुन इन्डियन च्यानल छ उनले चाहिँ पर्मिसन लिएको छ। सो तपाईँले चाहिँ मजाले नै हेर्न सक्नुहुन्छ स्टार स्पोर्ट च्यानलबाट। त्यस्तै तपाईँले चाहिँ स्टार स्पोर्ट च्यानल तपाईँकोमा छैन अथवा तपाईँले चाहिँ त्यहाँबाट चाहिँ हेर्न अलिक गाह्रो भइरहेछ, डिस्टर्ब भइरहेछ भने चाहिँ तपाईँले चाहिँ नेपालबाटै पनि सजिलैसँग डिसहोमबाट चाहिँ तपाईँले डिसहोम फाइबरनेट इन्टरनेटबाट चाहिँ तपाईँले चाहिँ पर्चेज गरेर केही पैसा चाहिँ तिरेर तपाईँले चाहिँ वर्ल्ड कप T20 world कपभरि चाहिँ तपाईँले चाहिँ केही रकम तिरेर चाहिँ तपाईँले पर्चेज गरेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ T20 world cup चाहिँ है त साथीहरू। अब हामी कुरो गरौँ साथीहरू, मोबाइलबाट हामीले कसरी हेर्ने चाहिँ भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउँदैछु। जस्ट तपाईँहरू अब चाहिँ मोबाइल स्क्रिनमा आउनु होला है त साथीहरू। साथीहरू, यसको लागि तपाईँहरू सिम्पली आफ्नो मोबाइल स्क्रिनमा आउनु होला। मोबाइल स्क्रिनमा आइसकेपछि मैले तपाईँहरूलाई यहाँनिर प्ले स्टोरमा लगेर जान्छु। जस्ट तपाईँले चाहिँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि तपाईँले चाहिँ क्रिकेट लाइट टिभी 2024लाई चाहिँ सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईँले चाहिँ इन्स्टल गर्नुपर्छ। यसलाई इन्स्टल गर्नु भएको छैन भने इन्स्टल गर्नुहोस्। यदि गर्नु भइसकेको छ र तपाईँको अपडेटमा आइरहेछ भने अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि तपाईँले चाहिँ जस्ट ओपन गरिदिनु होला है त। तपाईँले ओपन गरिदिनु होला। ओपन गर्ने बित्तिकै अब यहाँनिर मेरो स्क्रिन देखिँदैन, यहाँनिर चाहिँ यो चाहिँ एलाउड छैन है, तपाईँहरूलाई चाहिँ स्क्रिन रेकर्ड एलाउड छैन। अब जस्ट मैले चाहिँ यहाँनिर चाहिँ अब जुन चाहिँ क्यानाडा भर्सेस जुन युएसए को गेम भएको थियो यो अलरेडी यहाँनिर दिइराखेको छ होइन। त्यसपछि चाहिँ अब PNG versus West इन्डिजको चाहिँ गेम हुनेवाला छ, यो पनि दिइरहेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट मैले तपाईँहरूलाई चाहिँ यो भइसकेको भिडियोलाई चाहिँ यहाँनिर क्लिक गरेर देखाउँदैछु। अब त्योभन्दा पहिले चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूले चाहिँ यहाँबाट सजिलैसँग हेर्न चाहनुहुन्छ भने चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुपर्छ। त्यो काम चाहिँ के हो मैले तपाईँहरूलाई भन्दिनँ, किनभने यहाँनिर भने तपाईँहरूलाई जस्तै कि मैले चाहिँ यहाँनिर लाइभ देखाएर चाहिँ मैले यो यो गर्नुपर्छ भनेर सिकाएँ भने मलाई चाहिँ कपिराइट स्ट्राइक आउँछ। सो यो चाहिँ एलाउड छैन। सो त्यही भएर तपाईँहरूले बुझ्नु होला, मैले तपाईँहरूलाई चाहिँ हिन्ट्स दिनेछु। कुनै पनि कुरालाई चाहिँ जुन नचलेको, जुन ब्यान्ड गरिएको चिजलाई चाहिँ एक्सेस गर्नुको लागि के युज गर्नुपर्छ, के प्रयोग गर्नुपर्छ त्यो चाहिँ तपाईँलाई थाहा होला होइन। त्यो जस्ट प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ यो एपलाई चाहिँ युज गर्नु होला। त्यसपछि तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूको माझमा चाहिँ देखाइरहेको छु। यहाँबाट यसरी क्लिक गरेर जुन गेम भइरहेको छ भने चाहिँ तपाईँले चाहिँ सजिलैसँग भइरहेको गेम पनि यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ है त साथीहरू। र साथीहरू, जाँदा चाहिँ एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले चाहिँ स्टार स्पोर्ट टिभीबाट हेर्दा हेर्दै समस्या आउँछ, तपाईँले चाहिँ मजाले हेर्न चाहनुहुन्छ भने नेपालबाटै सजिलोसँग तपाईँले चाहिँ डिसहोम फाइबरनेट को माध्यमबाट चाहिँ तपाईँले चाहिँ पर्चेज गरेर यो वर्ल्ड कप खेल भइन्जेल चाहिँ केही पर्चेज गरेर चाहिँ तपाईँले चाहिँ केही रकम तिरेर चाहिँ सजिलैसँग डिसहोम फाइबरनेटबाट पनि हेर्न सक्नुहुन्छ है त साथीहरू।